नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 901 भिडियोमा। आजको भिडियोमा मैले बालकथाहरू लिएर आएको छु। कथाकार किशोर पहाडीज्यूद्वारा लेखिएका बालकथाहरू। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अन्त्यमा कथाहरू सुनेर प्रतिक्रिया पनि दिनुहोला र भिडियो मन परेमा कृपया एक लाइक अवश्य गरिदिनुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको बालकथामा किशोर पहाडीज्यूद्वारा लेखिएको कथा पहिलो कथा रहेको छ खरायोको मोमो। साँझको बेला, गर्मी मौसम। फ्याउरोज्यू काँधमा झोला बोकेर घरबाट निस्किनुभयो। उहाँ रिसाउँदै हुनुहुन्थ्यो, किन रिस नउठोस् त? उहाँलाई एकदम पिरो काउलीको तरकारी खान मन थियो, तर उहाँकी श्रीमती चाहिँ कटहर तथा पालुङ्गोको साग पकाउँथिन्। बुढो फ्याउरोज्यू बजारबाट काउली र खुर्सानी किनेर ल्याउने विचारले हिँड्नु भएको थियो। हिँड्दा हिँड्दै बाटोमा एउटा फाँट आयो। त्यहाँ उहाँले थुप्रै चराचुरुङ्गीहरू देख्नुभयो। काउलीको सट्टा बरु यिनैको मोमो बनाएर खानु पर्यो भन्ठानेर चरा समात्न खोज्नुभयो, तर त्यति नै खेर उहाँलाई खोकी लाग्यो र चराहरू सबै उडे। फ्याउरोज्यू उदास भएर बस्नुभयो। सूर्य अस्ताइसकेथ्यो र उहाँलाई भोक लागिसकेको थियो। घरमा श्रीमतीले अघि लौका काटेको देखिसकेको हुनाले घर जान पनि मन थिएन। केही छिनपछि फ्याउरोज्यूले अलिकति टाढा सेतो सानो भकुण्डो जस्तो चिज देख्नुभयो। पहिले त त्यो के चिज हो थाहा पाइएन। जब त्यो चिज अलिकति चल्यो अनि उहाँले थाहा पाउनुभयो त्यो त खरायोको बच्चा पो रहेछ। उहाँ चिच्याउनु भयो, क्या मोज, अब यसको मोमो खानु पर्यो। अनि सट्टसित हाम फाल्नुभयो, खरायोको बच्चातिर च्याप्प समातेर झोलामा राख्नुभयो। खुसीले उहाँ सुसेल्दै घरतिर लाग्नुभयो। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले। एकैछिनपछि झोलाभित्रबाट आवाज आयो, काका तपाईँ कहाँ जान लाग्नु भएको? फ्याउरोज्यू अचम्म हुनुभयो। उहाँको पुरा जीवनभरि कसैले झोलाबाट उहाँलाई काका भनी बोलाएको थिएन। उहाँले भन्नुभयो, म तिमीलाई काकीसँग भेटघाट गराउन लैजाँदैछु। केही क्षण दुवै बोलेनन्। काका, काकी कस्ती हुनुहुन्छ? झोलाभित्रबाट आवाज आयो, कस्ती नि अब, फ्याउरी जस्ती नै छे। फेरि एकछिन चुप। काका मलाई भोक लाग्यो। झोलाभित्रबाट फेरि आवाज आयो, बाबु अब घर आउनै लाग्यो। तर काका मलाई त धेरै नै भोक लाग्न थाल्यो, मैले धेरै बेरदेखि केही खाएको छैन। फ्याउरोज्यूले एक मुठी घाँस उखेलेर झोलामा हाल्नुभयो। 2-3 मिनटपछि फेरि आवाज आयो, काका फेरि के भयो? झोलामा त एकदम गर्मी भयो। अँ त्यो त हो, बाहिर निकालिदिनुहोस् न। फ्याउरोज्यूले खरायोको बच्चालाई राम्ररी समातेर बाहिर निकाल्नुभयो। राम्ररी नसमाते भाग्ला भन्ने डर। केही बेर खरायोले पलाकपुलुक यताउति हेऱ्यो र भन्यो, काका के भनेको रे? हामी कहाँ जान लागेको रे? घर। कसको घर? मेरो घर। यो सुनेर खरायो डाको छोडी रुन थाल्यो। झण्डै फ्याउरोज्यूको हातबाट छुटेको। के भयो? फ्याउरोज्यूले सोध्नुभयो। म आमा कहाँ जान चाहन्छु, खरायो रुँदै भन्यो। तर म तिमीलाई काकी कहाँ लैजाँदैछु, किन रोएको बेकारमा? काकीले तिमीलाई मिठो मिठो चक्लेट मिठाई खुवाउँछे। नाइ, म त आमा कहाँ नै जान्छु, झन् रोयो खरायो। फ्याउरोज्यूले सोच्नुभयो, यस्तो रुन्चे खरायोको मोमो पनि के खानु, ल जा भनेर उहाँले खरालाई छाडिदिनु भयो। खरायो उफ्रँदै झाडीभित्र छिर्यो। आँसु पुस्दै उसले फ्याउरोज्यूलाई धन्यवाद दियो। त्यो धन्यवाद फ्याउरोज्यूका लागि मोमोभन्दा मिठो लाग्यो। यस्तै दया गर्नुपर्ने रहेछ भन्ने लाग्यो। अब कुनै पनि जीव जन्तुलाई नसमात्ने उहाँले विचार गर्नुभयो। त्यसैगरी अर्को बालकथातिर लागौं। कथाकार किशोर पहाडीज्यूद्वारा लेखिएको कथा चार भाइहरू। चार भाइहरू थिए। चारैजना एकदम गरिब थिए। चारैजना काम खोज्न एक दिन कतै जाँदै थिए कि बाटोमा एकजना बुढो मान्छेसँग भेट भयो। सेता दारीजुङ्गा भएको, लट्ठी काँधमा राखेको, लट्ठीमा पोको बाँधेको त्यो बुढा एक जादुगर जस्तो देखिन्थ्यो। उसले सोध्यो, तिमीहरू कहाँ जान लागेका? मलाई पनि सँगै लैजाऊ न। पाँचैजना सँगै हिँड्न थाले। बाटोमा एउटा झरना जस्तो आएपछि थकाइ मार्न तिनीहरू त्यहाँ बसे। सबैले आफ्नो आफ्नो झोलाबाट रोटी निकालेर खान थाले। रोटी खाइसकेपछि मज्जाले झरनाको चिसो पानी पिए पाँचैजनाले। चार भाइमध्ये जेठोले भन्यो, यो पानीको सट्टा सर्बतको झरना भइदिएको भए त यही घर बनाई बस्ने थिए। बुढाले, तिमी जे चाहन्छौ त्यही हुन्छ भन्यो। नभन्दै त्यहाँ त झरनाबाट सर्बत पो झर्न थाल्यो। जेठाले त्यहाँ बस्ने विचार गर्यो र त्यहीँ बस्यो। एकछिनपछि उनीहरू एउटा रमणीय ठाउँमा पुगे। त्यहाँ ठूला ठूला सेता ढुङ्गाहरू थिए। हाँस्दै माइलो चाहिँ भाइले भन्यो, यदि यहाँ खेत भइदिने हो भने त म यहाँ अन्न उमारेर बस्थे। बुढाले हात उठाएर त्यस्तै गरिदियो। माइलो अब त्यहीँ बस्ने भयो। अब बाँकीका दुई भाइ बुढासँग हिँड्न थाले। हिँड्दा हिँड्दै उनीहरू एउटा पहाडमा पुगे जहाँ थुप्रै काला कागहरू थिए। साइलो भाइले भन्यो, यी कागहरू भेडा भइदिए त म तिनै भेडा पालेर यहीँ बस्थे। बुढाले त्यस्तै गरिदिएपछि साइलो त्यहीँ बस्यो। कान्छो मात्र अब बुढासँग हिँड्न थाल्यो। एउटा गाउँ आइपुग्यो। गाउँमा कसैको बिहे भइराखेको थियो। दुवै त्यहाँ पुगे। बुढाले ससुरा हुनेलाई भन्यो, यो त तिम्री बुहारी होइन, यो मसँग आउने केटोको पो स्वास्नी हो। बुढाको कुरा कसैले मानेनन्। बुढाले भन्यो, ठिक छ नि त, अङ्गुरका दुईटा बिउ ल्याउनु, म र यसको ससुरा दुवैले एक एक बिउ रोपौं, जसको बोट उम्र्यो उसैको बुहारी हुन्छ। सबैले बुढाको कुरा माने। अङ्गुरका बिउहरू रोपिए। केही बेरपछि बुढाको अङ्गुर उम्रियो र कान्छोसँग त्यो केटीको विवाह भयो। कान्छो भाइ त्यही रहन थाल्यो। बुढो कतै गयो। 10 वर्षपछि बुढोले विचार गर्यो, अब चारैजना भाइहरू कहाँ हेर्न जाउँ न, हेरौँ न मलाई कस्तो व्यवहार गर्दछन्। पहिले ऊ जेठो कहाँ गयो। धेरै बेर हिँडेर थाकेको हुनाले उसले जेठोसँग सर्बत माग्यो। जेठाले भन्यो, माग्नेलाई त यहाँ सर्बत दिँदैन, ठाउँ पनि छैन। त्यसो भनेर उसले बुढालाई निकालिदियो। हाँस्दै बुढाले आकाशतिर हेर्यो र भन्यो, यो झरना 10 वर्ष अघि जस्तो थियो त्यस्तै भइजाओस्। साँच्चीकै त्यस्तै भयो। न सर्बत न जेठोले बनाएको घर थियो त्यहाँ। अब बुढो माइलो कहाँ गयो र भन्यो, म भोको छु, मलाई रोटी देऊ न। माइलोले पनि गाली गरेर उसलाई निकालिदियो। पहिले जस्तै होस् भनेर सराप्यो बुढाले। अनि त लहलहाउँदो खेत जम्मै माटो भइदियो, गोरुहरू जम्मै ढुङ्गा। बुढा फेरि भेडाको मालिक कहाँ पुग्यो। त्यहाँ कुकुरहरू भुकिरहेका थिए। बुढाले भन्यो, म भोको छु, रोटी र दुध खान पाए हुन्थ्यो। साइलोले भन्यो, जा बुढा भाग, नत्र कुकुर छोडिदेऊला। हाँस्दै बुढाले भन्यो, पहिलेकै जस्तो होस्। अनि त भेडाहरू काग भइदिए, चारैतिर ढुङ्गै ढुङ्गा भइदियो। त्यसपछि ऊ कान्छो कहाँ गयो। कान्छो चाहिँ थिएन त्यहाँ, उसकी स्वास्नी मात्र थिए। तिम्रो लोग्ने खोइ? बुढाले सोध्यो। वनतिर जानुभएको छ, केही फलफूल पाइन्छ कि भनेर। कान्छीकी स्वास्नीले जवाफ दिई र भनी, हाम्रो घर जम्मै आगो लागेर भस्म भइहाल्यो नि, सबै बलेर खरानी भयो, बस्नुहोस् न बुढाबा। यसो भनेर कान्छी भान्सामा गई एउटा रोटी र एक कचौरा पानी ल्याएर दिए। हामी कहाँ अहिले यो बाहेक केही छैन, यही खाएर थकाइ मेट्नुहोस्। यस्तो व्यवहार देखेर बुढा खुसी भयो। कान्छो पनि आइपुग्यो। वनबाट ल्याएका कन्दमूल आदि सबैले बाँडीचुडी खाए अनि सबैजना सुते पनि। भोलिपल्ट बिहानै बुढा त्यहाँबाट गइसकेको थियो। कान्छी स्वास्नीले जब बुढा सुतेको चटाई उठाएर धुलो झारी त्यहाँबाट खन्द्रङ खन्द्रङ गरी सुनका सिक्काहरू पो झर्न थाले। वृद्धहरूको सेवाको प्रभाव यस्तै हुन्छ। यो बालकथा भने बुल्गेरियाली कथाको अनुवाद तथा परिमार्जन रहेको छ। लागौं कथाकार किशोर पहाडीज्यूद्वारा लेखिएको अर्को बालकथातर्फ। शीर्षक रहेको छ जंगलको एफएम। च्यान्टे बाँदरले भर्खरै चोक बजारबाट एउटा रेडियो किनेर ल्याएको थियो। अचेल जंगलमा पनि एफएम सुनिने भएको हुँदा जंगलका जनावरहरू रेडियो किन्न आतुर देखिन्थे, तर कसैसँग पनि फुट्या कौडी थिएन। कसैले रेडियो किन्न सकेका थिएनन्। तर च्यान्टे बाँदरले एक दिन कसैको खसेको 200 रुपियाँ भेट्टायो र उसले त्यो पैसाले एउटा रेडियो किन्यो। च्यान्टेले रेडियो ल्याएको कुरा थाहा पाएपछि सबै जनावरहरू च्यान्टेको घरमा थुप्रिए। बम्बु भालु आयो, घैँटु बाघ आयो, मयूर, चितल र चङ्खे स्याल पनि आए। रेडियो एफएममा गीत र कुराकानी आयो। सबैजनाले चुपचाप सुने। राम्रो गीत बजेको बेला भालु र मयूर नाचे पनि। रेडियो आउन छाडेपछि सबैजना आफ्ना घरतिर फर्के। भोलिपल्ट खाना खाएर फेरि सबै थुप्रिन आए। रेडियो सुने, नाचिवरी फर्के। पर्सिपल्ट पनि त्यसरी नै च्यान्टे बाँदर कहाँ जनावरहरू थुप्रिए। यसरी दिनका दिन घरभरि जनावर आएर बसिदिँदा च्यान्टेलाई दिक्क लाग्यो। एक दिन होइन, दुई दिन होइन, क्या गजब। च्यान्टेलाई के गरौँ के गरौँ भयो। हुँदा हुँदा जनावरहरू च्यान्टे कहाँबाट एफएममा फोन पनि गर्न थाले। नाना थरीका गीतहरू मेरा साथी छिर्के जिराफलाई, मेरा भाइ लुरे कुकुरलाई भन्दै डेडिकेट पनि गर्न थाले। अनि त्यसो हुँदा हुँदा च्यान्टे बाँदरको घर त दिनका दिन खचाखच पो हुन थाल्यो। त्यसपछि एक दिन अचानक च्यान्टेको रेडियो हरायो। जनावरहरू रेडियो सुन्न आउँदा च्यान्टे ढोकामा न्याउरो अनुहार लगाएर बसिरहेको थियो। हेर मित्रहरू, हिजो राति मेरो रेडियो कसले चोरेर लग्यो लग्यो, कस्तो नमजा भयो, च्यान्टेले भन्यो। च्यान्टेको यस्तो कुरा सुनेर छिर्के जिराफलाई दुःख लाग्यो, बम्बु भालुलाई दुःख लाग्यो, घैँटो बाघलाई पनि दुःख लाग्यो। अब एफएम सुन्न नपाइने भयो भनेर सबै जनावरहरूले दुःख माने। कसले चोर्यो होला? सबैले एक अर्कालाई शङ्का गरे। छिर्केले भन्यो, चङ्खेले चोरेको होला।
त्यो हेर्दैमा चोर जस्तो छ। लुरेले भन्यो, खैरे कुकुरले होला चोरेको, त्यो तुयुचा कहाँ हाड चोर्न पनि गइरहन्छ। घैँटुले भन्यो, कसले चोरेको हो पत्ता लगाउनु, म त्यसलाई सजाय दिन्छु। सबै जनावरहरू रेडियो हराएकोमा चिन्तित थिए, तर च्यान्टे बाँदरलाई चाहिँ केही चिन्ता थिएन, किनभने च्यान्टेले झुटो कुरा बोलेको थियो। जनावरहरू नआउन् भनेर उसले रेडियो हराएको नाटक गरेको थियो। वास्तवमा त्यो रेडियो उसले पहिले आफूले किनेको पसलमा गएर फिर्ता गरेको थियो। यो रहेको थियो जंगलको एफएम शीर्षकको बालकथा। त्यसैगरी लागौं किशोर पहाडीज्यूद्वारा नै लेखिएको अर्को बालकथातर्फ। कथाको शीर्षक रहेको छ आफ्नो आफ्नो भाग। एउटा पुरानो कथा त सुनेको हुनुपर्छ। सिंहले जंगलमा म कहाँ पालै पालो गरी जनावरहरू आउनुपर्छ भनेको, खरायोले सिंहलाई इनारमा लगेको, इनारभित्र अर्को सिंह देखेर हामफाली सिंह मरेको सुनेको होइन त? यस्तै खालको यो अर्को नयाँ कथा हो। एउटा जंगलमा एउटा सिंह बस्दथ्यो। जंगलमा धेरै थरी जनावर थिए। सिंहले जथाभावी जनावर मार्न थाल्यो। यस्तो देखेर जनावरहरूको बैठक बस्यो। सिंहले हामीलाई यसरी जथाभावी मार्न थाल्यो, अब हामी पालै पालो गरी सिंह कहाँ जाने व्यवस्था मिलाउनु पर्यो, हात्तीले सुझाव दियो। यसमा सबैले स्वीकृति जनाए। यो कुरा सिंहलाई सुनाए। सिंहले पनि हुन्छ भन्यो। अनि जनावरहरू दिनको एक एक गर्दै सिंह कहाँ जान थाले। जथाभावी मृत्यु हुन पाएन। यसरी सिंहले आफ्नो परिवारलाई मार्दै खाने गरेको कुनै जनावरलाई पनि मन परेको थिएन। हरिण, चरायो सबै एक एक गर्दै जाँदै सिंहको आहारा बन्न थाले। एक दिन खरायोको पाला आयो। यो खरायोलाई खरायोले सिंहलाई मारेको त्यो पुरानो कथा सबै थाहा थियो। त्यो पुरानो खरायो त यो खरायोको बाजेको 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 बाजे रहेछ। बाजेले नातिलाई, नातिले अर्को नातिलाई गर्दै उसले सबै कथा सुनेको थियो। त्यसैले ऊ म पनि त्यसरी नै सिंहलाई मार्छु भनी यो खरायोले विचार गर्यो। हुन पनि जंगलमा जनावरहरू घट्दै गएकोमा खरायो पनि चिन्तित थियो। वन्यजन्तुको रक्षा गर्नुपर्छ, रक्षा गरेन भने सबै जनावर संसारबाट लोप हुनेछ भनी चिन्तित थियो ऊ। त्यसैले त्यो दिन ऊ पनि आफ्नो पालोमा ढिलो गरी सिंह कहाँ पुग्यो। सिंह भोकले रन्थनिरहेको थियो। भोक लागेको बेला एक त ढिलो पुगेको, त्यसमाथि यति सानो जनावर। सिंहलाई रिस उठ्यो र करायो, ए फिस्टे, किन यति ढिलो आइस? खरायो डराए झैँ गरी बोल्यो उही पुरानो संवाद, कहाँ र हजुर, आउँदै थिए, बाटोमा अर्को एउटा सिंह भेटे, त्यसले त हजुरलाई नानाथरी गाली गरेर कस्तो पर्दैन, त्यस कहाँ जान भन्यो। सिंह रिसले चुर हुँदै भन्यो, कहाँ छ त्यो? सवारी होस् सिंहराज, म नजर गराउँछु भनेर खरायोले सिंहलाई त्यही पुरानो इनारमा लग्यो। ऊ त्यहाँ छ, नजर होस् त, खरायोले भन्यो। सिंहले रिसाएर इनारभित्र हेर्दा त पानीमा आफ्नै प्रतिबिम्ब देख्यो। सिंह रिसाएर करायो। तल देखिएको सिंहको छाया पनि रिसाएर करायो। सिंहले आँखा ठूलो पार्यो। तलको सिंहले पनि आँखा ठूलो पार्यो। हुन त हो रहेछ, त्यो तल खाल्डोमा बसी मलाई ललकारिरहेछ। सिंह खुब रिसायो। रिसाए तापनि सिंह बडो बुद्धिमानी थियो। यसो विचार गर्यो, अस्ति एउटा किताबमा पढेको थिएँ, रिसाउनुहुन्न, झगडा गर्नुहुन्न, झगडा गर्दा आफ्नै नाश हुन्छ भनेर। भइगयो, छाडिदिउँ त्यो सिंहलाई। यस्तो विचार गरेर सिंहले फेरि शान्त भई इनारभित्र हेऱ्यो। तलको सिंह पनि शान्त थियो। तल खरायोको प्रतिबिम्ब पनि देखिरहेको थियो। सिंहले भन्यो, ए तलको सिंहलाई त एउटा खरायो रहेछ नै, मलाई त भइहाल्छ। यो सुनेर खरायो डरायो, तर डराएर के गर्नु, सिंहले बिचरालाई समातेर मुखभित्र हालिसकेको थियो। यो रहेको थियो कथा आआफ्नो भाग। यो सँगै आजको लागि सम्पूर्ण बाल कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने के हो? र यसको सही उत्तर हो जुत्ता। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, बास बस्छ घना वनमा, खान्छ रातो पानी, मानिसले देखे भने जान्छ जिन्दगानी के हो? प्रश्न एकपटक फेरि, बास बस्छ घना वनमा, खान्छ रातो पानी, मानिसले देखे भने जान्छ जिन्दगानी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। मनोज भट्टज्यू लेख्नुहुन्छ, आजको कथा पनि एकदम राम्रो लाग्यो दाई, म साउदीबाट नियमित हेर्छु भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, आजको कथा पनि साह्रै राम्रो लाग्यो जबिन सर, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रो लाग्यो, मिठो वाचन अनि प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आस्थानीज्यू लेख्नुहुन्छ, एकदम राम्रो छ कथा, हरेक दिन सुन्ने म पनि हो है, विदेशबाट किप it up sir भन्नुहुन्छ, धन्यवाद। युजर सिबीज्यू लेख्नुहुन्छ, कथा अति राम्रो छ दाई, धन्यवाद। रोदनिम एनिमेसन्सज्यू लेख्नुहुन्छ, नाइस कथा सर। पुष्पा घिमिरेज्यूले पनि कमेन्ट गर्नुभएको रहेको छ। त्यसै गरी मिइङज्यू लेख्नुहुन्छ, हरेक रात सुन्दा आनन्द लाग्छ, thank you भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले र राई कृष्णज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसै गरी विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, जुत्ता हो जमिन सर, यसको उत्तर भन्नुहुन्छ, सही उत्तर। युजर सिबीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, आजको आन्सर हो जुत्ता भन्नुहुन्छ, सही उत्तर। दिपेन्द्र राउतज्यू लेख्नुहुन्छ, पानी र बानीलाई जता डोरायो त्यतै लाग्दो रहेछ, एक्जामको रुटिन पब्लिक भइसक्यो, यद्यपि हजुरको कथा नसुनी सुत्नै मन लाग्दैन, यो च्यानल बन्द भयो भने त के होला हाम्रो अवस्था, साह्रै राम्रो सदमा भइन्छ भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँको परीक्षाको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी पवित्रा योगीज्यू लेख्नुहुन्छ, आजको कथाको आन्सर बलुन फुलेको होला भन्नुहुन्छ। त्यसै गरी बिङ आलेज्यू लेख्नुहुन्छ, हजुरको आवाज साह्रै राम्रो छ, छोरा र मैले हजुरको कथा सुन्दा ब्याकग्राउन्ड म्युजिक नभए पनि हुन्थ्यो नि जस्तो हुन्छ, छोराले कथामा भन्दा ब्याकग्राउन्डमा बजिरहेको बाँसुरीको धुनमा बढी ध्यान दिन्छ भन्नुहुन्छ। म धुनलाई केही कम गरेको छु, आशा छ तपाईँलाई मन पर्यो होला। र छेनम मगरज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर जुत्ता होला भन्नुहुन्छ, जुत्ता सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।